रूपन्देहीको बुटवल उपमहानगरपालिका 11 होराइजन चोक स्थित मिलिजुली पथमा बुधबार बिहानै एक महिलासहित दुई बालिकाको हत्या भएको छ। रूपन्देहीका प्रहरी उपरीक्षक प्रदीप बहादुर छेत्रीको दावी अनुसार पूर्व श्रीमान सुरज कोइरालाले पूर्व पत्नी दीपा बस्याल र दुई छोरीहरू स्नेहा र हिमानीको हत्या गरेका हुन्। कोइरालाले चक्कु र हम्बर प्रयोग गरेर हत्या गरेको प्रहरीको भनाइ छ। सुजन र दीपाबीच केही वर्षअघि सम्बन्ध विच्छेद भएको थियो। हत्यामा संलग्न सुजनलाई नियन्त्रणमा लिएर अनुसन्धान थालिएको प्रहरी उपरीक्षक छेत्रीले जानकारी दिए। छेत्रीका अनुसार दीपा आफ्ना दुई छोरी लिएर पूर्व श्रीमानको घरमा पुगेकी थिइन्। उनलाई मंगलबार छोरीसहित पूर्व श्रीमानले आफ्नो घरमा बोलाएका थिए। उनी किन गएकी थिइन् भन्ने कुरा अनुसन्धान भइरहेको छ। छेत्रीले भने, अहिले घटनास्थल सुरक्षित गरेर शवको मुचुल्का उठाउने तयारी भइरहेको छ। आफ्नै दाजु मारेर जेल बसेका सुजनले संविधान दिवसको अवसरमा केही वर्षअघि आम माफी पाएका थिए। हत्या भएकी महिला पाल्पाको तानसेन नगरपालिका 7 कुनसरे आधारभूत स्वास्थ्य केन्द्रमा कार्यरत थिइन्। उनले केही वर्ष पहिले नै सम्बन्ध विच्छेद गरी नवलपरासीका अर्का व्यक्तिसँग बिहे गरेकी थिइन्।
फुलबार दाइको पनि आमा बित्या जस्तो छ।
लागि अहिले हामी आफ्नै तरिकाले हामी चाहिँ प्रशासनिक तौरमा धेरै घटनाहरू घटेको छ, त्यसमध्ये पनि यो नेपालको चाहिँ जेल कारागार बसेर आउनुभएको रहेछ। उहाँ कारागार रहँदा
भएरै राजा चाहिने भनेको खास त कानुन त बन्थ्यो राम्रो।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैदिक दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
रूपन्देहीको बुटवल उपमहानगरपालिका 11 होराइजन चोक स्थित मिलिजुली पथमा बुधबार बिहानै एक महिलासहित दुई बालिकाको हत्या भएको छ। रूपन्देहीका प्रहरी उपरीक्षक प्रदीप बहादुर छेत्रीको दावी अनुसार पूर्व श्रीमान सुरज कोइरालाले पूर्व पत्नी दीपा बस्याल र दुई छोरीहरू स्नेहा र हिमानीको हत्या गरेका हुन्। कोइरालाले चक्कु र हम्बर प्रयोग गरेर हत्या गरेको प्रहरीको भनाइ छ। सुजन र दीपाबीच केही वर्षअघि सम्बन्ध विच्छेद भएको थियो। हत्यामा संलग्न सुजनलाई नियन्त्रणमा लिएर अनुसन्धान थालिएको प्रहरी उपरीक्षक छेत्रीले जानकारी दिए। छेत्रीका अनुसार दीपा आफ्ना दुई छोरी लिएर पूर्व श्रीमानको घरमा पुगेकी थिइन्। उनलाई मंगलबार छोरीसहित पूर्व श्रीमानले आफ्नो घरमा बोलाएका थिए। उनी किन गएकी थिइन् भन्ने कुरा अनुसन्धान भइरहेको छ। छेत्रीले भने, अहिले घटनास्थल सुरक्षित गरेर शवको मुचुल्का उठाउने तयारी भइरहेको छ। आफ्नै दाजु मारेर जेल बसेका सुजनले संविधान दिवसको अवसरमा केही वर्षअघि आम माफी पाएका थिए। हत्या भएकी महिला पाल्पाको तानसेन नगरपालिका 7 कुनसरे आधारभूत स्वास्थ्य केन्द्रमा कार्यरत थिइन्। उनले केही वर्ष पहिले नै सम्बन्ध विच्छेद गरी नवलपरासीका अर्का व्यक्तिसँग बिहे गरेकी थिइन्।
फुलबार दाइको पनि आमा बित्या जस्तो छ।
म यहीँ छु।
म यहीँ थिएँ, यहीँ थिएँ।
लिएर आएको होइन।
अहिले आफ्नै तरिकाले हामी चाहिँ प्रशासनिक टोलमा धेरै घटनाहरू घटेको छ, त्यसमध्ये पनि यो नेपालको चाहिँ जेल कारागार बसेर आउनुभएको रहेछ। उहाँ कारागार रहँदा।
भएरै राजा चाहिने भनेको खास त कानुन त बन्थ्यो राम्रो।
दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै।